अहिले म स्याम्स क्लब आइसकेको छु। अनि यहाँनिर चाहिँ अब यो मदर्स डेको चाहिँ धेरै डिलहरू भएको हुनाले, सेभिङ भएकोले मैले यो काजुहरू लिएर आएको छु आज। र स्याम्स क्लब नआए पनि नआउने, अमेरिकामा पैसा कसरी बच्छ रे? एउटा थोक किन्नु भनेर आयो, कतिवटा सामानहरू बोकिन्छ बोकिन्छ, थाहै हुँदैन। पैसा भनेको त यसरी जान्छ, कमाउने ठाउँ एउटाबाट, अनि कमाइसके पछाडि त्यो फाल्ने ठाउँ चाहिँ यहाँ छ होइन। यहाँ मैले एभोकाडो हेर्दै थिएँ होइन, यहाँनिर राम्रो राम्रो एभोकाडो धेरै अलिक सस्तो पाइन्छ यहाँनिर। त्यही पनि अब मदर्स डेको एउटा बिग डिल अथवा के अरे एउटा सेभिङ भएकोले, एउटा मेम्बर सेभिङ पनि हो र एउटा कुरा मदर्स डे परेकोले आज धेरै धेरै डिलहरू दिइराखेको छ। त्यही भएर म यहाँ अहिले स्याम्स क्लबमा सपिङ गर्दैछु। र यो किवी यो होइन, यो हामीले किन्ने होइन, यो एकदम सफ्ट खालको अर्को चाहिँ हो, यो होइन, किनभने यो चाहिँ अलिकति स्विट बेसी हुन्छ। यो चाहिँ खास हो, यो किवी चाहिँ एकदम राम्रो हुन्छ। यो चाहिँ धेरै अलिक सस्तो पनि छ। यो यसलाई जम्मै गरी $7, यतिलाई $7मा मैले किनेर ल्याएको। र अब यसो गर्दै गर्दै जाँदाखेरि सामानहरू कतिवटा भइसक्यो भन्दाखेरि 1, 2, 3, 4, चारवटा त भइसक्यो। अब यहाँनिर पानीहरू लाउनै छ, अनि यहाँनिर स्ट्रबेरीहरू लाउनै छ। अनि गर्दै जाँदाखेरि अब यहाँनिर धेरै फ्रुट्सहरू, फेरि मेरो घरमा चाहिँ फ्रुट्सहरू धेरै अब खाने हुनाले लानुपर्नेछ। घरमा दही सकिएर उयो भइरहेको थियो, दुध दहीको लागि मैले दुध बोकेर हिँडेँ। दुध लिएँ। दुध लिए पछाडि अब म भनेको माथि पानीतिर जाँदै थिएँ। यहाँनिर वायर हाउसमा त्यहाँनिर चाहिँ सामान लगाएर राख्दै गरेको हुनाले म चाहिँ वायर हाउसबाट नगएर माथिल्लोपट्टि गएर घुमेर गएँ होइन। ल मैले चाहिँ यहाँ अब पानी टिप्न आँटेको छु। यहाँ पानी चाहिँ स्याम्स क्लबको पानी चाहिँ अलिकति सस्तो छ। यहाँनिर स्याम्स क्लबबाट चाहिँ मैले कति 3 बोरा पानी टिपेँ होइन। अब म घुमेर हुँदा फेरि अब छोराछोरीको लागि एउटा चिकन ल्याइदिनु जानुपर्नेछ। कहाँ ठोकिन आउँदैछ हौ, हेर्दैन है क्या हो यसले हो बाटो। ठिकै छ, let's go. अब भनेको तलतिर अब सामानहरू लिनु छ।
Oh, here you go. Be frank.
सप्तरङ्गी फुलहरू हेर्नुहोस् त यहाँनिर, यस्तो मजा मजाको सप्तरङ्गी फुलहरू। यो चाहिँ मदर्स डेको लागि उहाँहरूले एकदमै रेडी गरेर राखेको छ होइन। यहाँनिर यो फुल किनै सकिन्छ छैन, महँगो छ यो फुल। अब यता यहाँ पनि फुलहरू, रोजहरू, वा के भन्नु। अब यो ब्लुबेरी हो, यो ब्लुबेरी पनि मलाई एकदमै चाहिने भएकोले मैले ब्लुबेरी पनि बोकेको छु। मैले ब्लुबेरी किन्नुपर्ने भयो। र यो भनेको मासुको लाइन हो, यो फ्रोजन मासुहरूको लाइन हो। हजुरहरू को को चाहिँ अब स्याम्स क्लबको मेम्बरसिपहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। आज चाहिँ स्याम्स क्लबको भ्लग बनाउँदैछु म। अब चाहिँ म यो जुसहरू भनेको चाहिँ सेल्सियस मोनस्टरहरू चाहिँ मेरोबाट चाहिँ छुट बाई हो, मेरोबाट बाई बाई हो होइन। म यस्तो जुसहरू अब खाँदिनँ, त्यही भएर मैले कतिवटा सामान भयो भनेर मैले एरिका भुवाले हेर्दै थिएँ।
आज चाहिँ यो चारवटा
दुईवटा भएको रहेछ, दुईवटा, एउटा चिकन लगाइहालेँ मैले अघि नै।
अन्डा
अन्डा एक क्रेट, त्यहाँनिर तिन क्रेट रहेछ, तिन क्रेटको 90वटाको $16 मात्रै है गाइस, एकदम सस्तो छ। अनि एभोकाडोहरू लिएँ, अनि के अरे स्ट्रबेरी पनि लिएको छु।
स्ट्रबेरी। Strawberry, I need strawberry.
अब छोडियो, एउटा सामान छोडियो कि, त्यो भएर म लिन जाँदैछु।
Need यो खालको होइन, अर्को खालको चाहिँ चाहिएको छ स्ट्रबेरी। यहाँ छ।
यहाँ मैले घोप्टिएर टिपिरहेको छ कि, यो मैले स्ट्रबेरी छोडिएछ कि, मैले स्ट्रबेरी लिन आएको थिएँ।
कस्तो
राम्रो राम्रो छ स्ट्रबेरी, ठुल्ठुलो छ कि। यहाँ मैले छोडेर राखी छोडेर रहेछ है, यो निकाल्दै अर्को त्यो साटोफिटो गर्दै राख्दो रहेछ कि।
स्ट्रबेरी होइन।
मैले त्यो भएर मैले पनि दुवैपट्टि दुईवटा चाहिँ छानेर लिएर मजाको राखेको छु। लिएँ मैले पनि एउटा। दुध दही लगाउनु लागि दुध दुई जार पनि बोकेँ।
अब लगभग भयो।
अनि यहाँ यो नान लैजाउँ भनेर मैले हेर्दै थिएँ यहाँनिर। हेर्दै जाँदाखेरि एउटा नान चाहिँ मैले राम्रो भेटेँ क्या। यो चाहिँ कस्तो रहेछ भन्दा यो ढुङ्गामा पकाएको रहेछ क्या, तातो ढुङ्गामा स्टोन बेक्ड भनेको रहेछ क्या।
यो ओरिजिनल नान स्टोन बेड
स्टोन बेक्ड भनेको चाहिँ ढुङ्गामा पकाएको एकदम राम्रो नान छ क्या यो चाहिँ। यसमा चाहिँ कुनै तेलहरू मिसावट छैन, एकदम राम्रो छ, त्यही भएर मैले दुई पोका बोकेँ। गाडीमा आइपुग्यो, गाडीमा सामान लोड भकाभक गर्न थालेँ है। साह्रो छ यहाँनिर पनि घाम, चर्के घाम त्यस्तै हो। ए बडाङ्की बडाङ फ्याँकेर लगाइहालेर झापझुप पारेर हिँडे पो हालेको मैले। स्याम्स क्लबदेखि हाम्रो घर आइपुग्नुको लागि चाहिँ लगभग पनि 18-19 मिनट त लाग्छ, बाटो त्यस्तै छ भने। अब नभए निकै टाइम पनि लाग्न सक्छ होइन। यी यस्तो अब यी अगाडिको जस्तो यी लोमोते पऱ्यो भने मान्छे आधी घन्टा पनि लाग्न सक्छ। गाडीभित्र मोबाइल हेरेपछि अर्को गाडी कहाँ पुगिसकेको छ होइन, थाहै छैन। यहाँनिर अमेरिकामा चाहिँ साइडमा बसेर त स्टप साइडमा बसेर गड ब्लेस you भन्ने मान्छे चाहिँ धेरै जसो पाइन्छ है यहाँनिर।
यस्तो भिड हुन्छ यहाँनिर।
यहाँको ट्राफिक लाइट फेरि कम्ता लामो बल्दैन कि, बस्दा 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 वाक्क दिक्क प्याक्क भइकन बल्ल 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 खुलेको छ। पर्खिँदा पर्खिँदा भइसक्यो, खुल्दैन। आए है मरेको हैजा, कहाँबाट यो ट्रक, एउटा स्याम्स क्लबकै ट्रक होला यो सामान डेलिभरी गर्ने। ट्रकर्सको तालिम चाहिँ, ट्रेनिङ चाहिँ मैले मानेको छु। यस्तो एङ्गलमा कटाइदिन्छ नि, लास्ट ट्रेनिङ हो। यदि तपाईँहरूलाई भिडियोलाई मन पर्यो भने सब्सक्राइब गर्नुहोला प्लिज।